आवासीय चिकित्सकले सरकारी आठौं तह सरह निर्वाह भत्ता पाउने भएका छन्। पछिल्लो पटक मात्रै 32 दिनसम्म सडक आन्दोलनमा रहेका चिकित्सकले अब सरकारी सरह भत्ता पाउने भएका हुन्। मापदण्ड पुगेका मेडिकल कलेजलाई एमबीबीएस को सिट संख्या बढाएर शुल्क समेत बढाउन कार्यदल गठन गरिएपछि निजी मेडिकल कलेजहरू भत्ता दिन तयार भएका हुन्।
निजी मेडिकल कलेजलाई स्नातक तह एमबीबीएस र बीएससीमा सिट संख्या बढाउने गरी प्रतिवेदन तयार भएपछि आवासीय चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता दिन तयार भएका छन्। चिकित्सा शिक्षा आयोगको 18औं बैठकले सो निर्णय गरेको हो। आवासीय चिकित्सकहरूको निर्वाह भत्ताको विषयलाई अड्काएका निजी मेडिकल कलेजहरूको माग अनुसार आयोगले सिट संख्या बढाउन र शुल्क बढाउन बाटो खुला गरेको छ। शुल्क बढाउने विषयमा आयोगका निर्देशक सुजन बहादुर मरहट्टाको संयोजकत्वमा एक कार्यदल गठन गर्ने निर्णय भएको छ। सिटका विषयमा भने यस अघिको बैठकबाट गठन भएको कार्यदलले हाल कायम रहेको 100 सिटको सिलिङ हटाउँदै थप गर्न सकिने सुझाव दिएको छ। सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि 18औं बैठकले शिक्षा सचिव दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलले दिएको सुझाव सहितको प्रतिवेदन आयोगको बैठकले स्वीकार गरेको छ। यता 32औं दिनदेखि सडकमा रहेका शिक्षकले भने आफूहरूको फागुन महिनादेखिको भत्ता नपाएको भन्दै जबसम्म आफ्नो खातामा 48,737 रुपैयाँ आउँदैन तबसम्म आन्दोलन नरोक्ने अडान लिएको छ।
तर त्यहाँनिर स्पष्ट छैन, कहिलेदेखि भन्ने कुरा पनि लेखिएको छैन र कहिलेसम्म भुक्तानी गर्ने कुरा पनि लेखिएको छैन। र अस्पष्टताको बिचमा उहाँहरूको लिखित प्रतिबद्धता हामीले हेऱ्यौँ, तर त्यसमा पनि विश्वास गर्ने आधार छैन। उहाँहरूले त 16लाई पनि मान्दिनँ भन्नुभएको छ, फेरि अर्कोले होइन यो हामी यसलाई पनि मान्दैनौँ भन्नुला। यो एकदम विश्वासको एकदम चरम सङ्कट उहाँहरूले पैदा गर्नुभएको छ है। त्यसकारण हामीले चाहिँ जुन कतिपय साथीहरूलाई पुरानै स्केल त्यही 17-18 हजार 19 हजार हालेका छन्, उहाँहरूको फागुनदेखिको त्यो थप रकम हालिनु पर्यो।
यसअघि पनि सरकारले माघ 25मै निर्णय गरेर निजी मेडिकल कलेजलाई सरकारी सरह भत्ता दिन निर्देशन दिएको थियो। उक्त निर्णय कार्यान्वयन नगरेपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए।
सो हामीले लाग्छ हाम्रो जबसम्म 48,737 रुपियाँ आउने जबसम्म सुनिश्चितता हुँदैन होइन, एउटा पेपर वर्क लिगल रूपमा आउँदैन तबसम्म हामी चाहिँ पछाडि हट्नेवाला छैनौँ होइन। किनकि यो 26 गते एउटा डिसिजन आउँछ भन्ने कुरा भयो, 26बाट 3 गते सर्यो, 3बाट 15 गते, र यसरी हाम्रो कुराले टार्दै गर्दाखेरि एक्सटेन्ड गराउँदै गर्दाखेरि होइन हाम्रो चाहिँ अननेसरी यो आन्दोलनलाई चाहिँ लम्ब्याइँदैछ होइन। हाम्रो माग सम्बोधन नभएसम्म हामी चाहिँ पछाडि हट्नेवाला छैनौँ।
यस अगाडि पटक पटक आश्वासन पाउँदै आएका चिकित्सकहरू तत्कालै आन्दोलन स्थगित गर्ने पक्षमा छैनन्। यता सरकारी सरह निर्वाह भत्ता दिन्छौं भनेका निजी मेडिकल कलेजले कहिलेसम्म दिने कुनै टुङ्गो गरेको छैन, जसका कारण अहिले पनि ढुक्क हुने वातावरण नभएको चिकित्सकको भनाइ छ।